र तिमीलाई सिंहदरबारबाट सडकमा ल्याउनेछ।
भारत सिंहको रूपमा हाम्रो देशलाई गर्जन गर्दै आफ्ना अंकुशहरू, आफ्ना नङ्ग्राहरू फिटाउँदै हाम्रो देशमाथि अतिक्रमण गर्दैछ। संसद भवन भनेको जनताको बलिदानले सिंचित गरेको।
चारबाट मुडेर जुत्ताको माला लगाएर हामी त्यसलाई नेपालको विद्यार्थी आन्दोलनले त्यसलाई लखेट्नेछ।
तिमीले नेपाली नागरिकता त्याग गर र जनताको अगाडि माफी माग।
यति बेला माइतीघर आन्दोलनले तातिएको छ।
जनता बालेनको खोजीमा,
प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्छ र उहाँले दिएको अभिव्यक्तिबारे माफी माग्नुपर्छ भनेर विद्यार्थीहरू आन्दोलन गर्न माइतीघरमा निस्किसकेका छन्।
बालेनले तत्काल राजीनामा दिएर चाहिँ आफ्नो मार्ग प्रशस्त गर्नका लागि हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट चेतावनी दिन चाहन्छौँ।
हिजो मात्र प्रधानमन्त्री संसदमा प्रश्नको उत्तर दिन पुगेका थिए।
मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
सोही क्रममा उहाँले नेपालले पनि इन्डियाको केही भागहरू मिचेको छ भन्ने अभिव्यक्ति दिएका थिए।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
सोही अभिव्यक्तिलाई लिएर यति बेला नेपालभर चर्चा रहेको छ। उहाँले थुप्रै आलोचना पनि खेपिरहेका छन्। यही सन्दर्भमा आज माइतीघरमा विभिन्न विद्यार्थी सङ्गठनहरूले प्रधानमन्त्री बालेन शाह विरुद्ध आन्दोलन निकालेका छन्। उनीहरूले प्रधानमन्त्रीको राजीनामा पनि मागिरहेका छन् र सोही अभिव्यक्ति संसदको रेकर्डदेखि पनि हट्नुपर्छ भनिरहेका छन्।
बालेन देशद्रोही चाहिँदैन, देशद्रोही बालेन चाहिँदैन, सीमा मिच्न पाइँदैन। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, सीमा मिच्न पाइँदैन, देशद्रोही बालेन चाहिँदैन, देशद्रोही बालेन चाहिँदैन, सीमा मिच्न पाइँदैन। बालेन चोर देश छोड, बालेन चोर देश छोड, बालेन चोर देश छोड। जनता बालेनको खोजीमा, मोदीका दलाल बालेन शाह मुर्दाबाद, मोदी दलाल बालेन सरकार मुर्दाबाद, नव दलालहरूलाई कारवाही गर, राष्ट्रघातीहरू होसियार, राष्ट्रघातीहरू होसियार, खाले वैदेशिक हस्तक्षेप बन्द गर, सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। बालेनले जुन अभिव्यक्ति दिएको छ, यो अभिव्यक्तिले नेपाली जनताको, नेपालको राष्ट्रियताको, नेपालको स्वाधीनताको चाहिँ स्वाधीनतामाथि चाहिँ हमला बोलेको छ र यसले सम्पूर्ण नेपाली जनतालाई दुःखित तुल्याएको छ। र यस्तो अभिव्यक्ति, यस्तो चाहिँ बालेनको चाहिँ जुन प्रकारको राष्ट्रघाती, जुन प्रकारको आत्मसमर्पणवादी अभिव्यक्ति आएको छ, यो अभिव्यक्ति संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी खारेज गरेको घोषणा गर्दछौँ। र यस्ता अभिव्यक्ति दिने प्रधानमन्त्री सँग यो देशको चाहिँ प्रधानमन्त्री हुने नैतिकता चाहिँ अब हुँदैन। कुनै पनि हालतमा हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट के चेतावनी दिन चाहन्छौँ भने कि बालेनले तत्काल राजीनामा दिएर चाहिँ आफ्नो मार्ग प्रशस्त गर्नका लागि हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट चेतावनी दिन चाहन्छौँ। यस्ता दलालहरू, यस्ता राष्ट्रघातीहरू हामीले हिजो सुन्यौँ, संसदमा बिना कुनै कार्यतालिका एउटा लुसिफर जसरी संसदमा छिरेको छ, हामीले हेरौँ त्यहाँ छापामार शैलीमा जसरी संसदमा बालेन छिरेको छ। किन छिरो संसदमा हिजो बालेन? संसद महिनौदेखि अवरुद्ध भइराखेको थियो कि बालेनले चाहिँ प्रश्नको जवाब दिनुपर्छ भनेर, तर बालेन लुकी लुकी हिँडिराखेको थियो। तर हिजो संसदमा बालेन किन छिरे? किन छिरे भन्दाखेरि दुईटा कारण मात्रै थियो त्यहाँ। एउटा कारण के थियो भने कि आज राज्यसभाका सभापति रवि लामिछानेको भारत भ्रमण थियो, या त उनी रवि लामिछाने भन्दा पनि अब्बल दर्जाको दलाली गर्न म तयार छु भन्नका लागि उनी संसदमा हिजो छिरेको हुनुपर्छ। या समग्र राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल सरकार पनि भारतीय साम्राज्यवादी भारतीय विस्तारवादी सरकारका अगाडि नतमस्तक छ भन्ने कुरा प्रमाणित गर्नका लागि उनी संसद छिरेको हुनुपर्छ भन्ने कुरा नेपाली जनताले अनुभूति गरेका छन्। त्यसो भएको हुनाले हामीले सुन्यौँ पछिल्लो बालेनका हिजो संसदमा सम्बोधन गरेका अभिव्यक्तिहरू हामीले अरू पनि सुन्यौँ। उनले भने कि सुकुम्बासीहरूको समस्या समाधान जति समय लाग्छ त्यति समयमा हुन्छ भन्ने कुरा हामीले सुन्यौँ। उनले निःशुल्क शिक्षाको विषयमा समाजवाद र साम्यवादको पाठ पढाएका छन्। उनलाई भन्छौँ नेपालको विद्यार्थी आन्दोलनले पढाउँछ तिमीलाई समाजवाद भन्ने कुरा के हो? निजी विद्यालयमा छात्रवृत्ति दिएर समाजवादको पाठ पढाएका पनि हामीले हिजो सुन्यौँ। र त्यस प्रकारको चाहिँ अभिव्यक्ति दिने जुन खालको हरकत चाहिँ हिजो बालेनले गरेको छ, यसका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन सशक्त भएर यसको प्रतिवाद गर्नेछ। र यो सँगसँगै हामीले हिजो उनको अभिव्यक्ति सुन्दाखेरि संसदमा बसेका राजसभाका च्यालहरूले नेपालको सीमा, नेपालले भारतको सीमा मिचेको छ भन्दाखेरि टेबल ठोकेको पनि हामीले सुन्यौँ। यी सबै भेडाहरू जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्दा पनि ठिक हुन्छ, बालेनले जे गर्दा पनि ठिक हुन्छ, रविले पनि जे गर्दा पनि ठिक हुन्छ भन्ने कमन सेन्स नभएका, चेतना हराएका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई नेपाली जनताले राम्रोसँग मूल्याङ्कन गरेका छन्। देशको राष्ट्रियता खतरामा पर्दाखेरि जुन खालको चाहिँ स्याल हुइया यिनीहरूले गरेका छन्, यसका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन सशक्त रूपमा चाहिँ सडकमा उम्रिएको छ। र यो सँगसँगै तपाईँ हामी सबैलाई थाहा छ कि नेपालको विद्यार्थी आन्दोलनले कहिल्यै पनि तपाईँको चाहिँ कुनै पनि राष्ट्रघातीहरूको, नेपालको विद्यार्थी आन्दोलन आफ्नै समाजमा भएका विभेदहरू, नेपालको विद्यार्थी आन्दोलनले आफ्नै घर परिवारमा भएका विभेदहरू, घर परिवारभित्र भएको सामन्तवाद र समाजमा भएका सबै खाले विभेदका विरुद्ध लड्दै आएको छ।
हामी वर्षौंदेखि एउटा बेग्लै पहिचान, बेग्लै इतिहास बनाएर अगाडि बढिरहेका छौँ। नेपालको पहिचान, नेपालको इतिहास र यसको गौरव गाथा नेपालीहरूको रगतले लेखिएको हो। कसैको दयाको र कसैको आशीर्वादले हामी नेपालीहरूको नेपालको नक्सा कोरिएको होइन। हाम्रा नेपालका नक्साहरूमा हाम्रा पुर्खाहरूको रगत, पसिना र बलिदानका आला रगतहरू सिंचित भइराखेको छ। आज त्यसको सुवासले हामी नेपालीहरूको छाती गर्वले चौडा भएको छ, शिर सगरमाथा जस्तै सधैँ ठाडो भइराखेको छ। तर शासकहरू फेरिराखेका छन्। नेपाली जनताहरूले आफ्नो अनुकूलको राज्य सत्ता र सरकार चेन्ज गर्नका लागि वर्षौं मेहनत गरे, बलिदान गरे। त्यही बलिदानको श्रृङ्खलाबद्ध भदौ 23 र 24 मा जेनजी जनविद्रोह भयो। त्यसको फलस्वरूप नेपाली जनताहरूले पुराना राजनीतिक दलहरूले त काम गरेनन्, अब आएका केही नयाँ राजनीतिक पार्टीहरूले त जनताको पक्षमा काम गर्छन् कि भनेर नयाँ अनुहारहरूलाई संसद भवनभित्र जिम्मेवारी दिएर पठाए, राष्ट्रको नायक चुने। तर त्यही राष्ट्रका नायक भनिनेहरूले वर्षौंदेखिको नेपालीहरूको विरासतमा, इतिहासमा गम्भीर चोट पुग्ने काम गरिराखेको छन्। आजको संसद भवन देशको घाँटी निमोट्ने बधशाला भएको छ र त्यही संसद भवनभित्र देशका प्रधानमन्त्री बालेन्द्र शाहले के उद्घोष गरे भनेदेखि खरायोले सिंह निल्यो भन्ने उद्घोष गरे। खरायोले सिंह निल्न सक्दैन, सिंहले खरायो निलिराखेको छ। सानो माछाले ठुलो माछा निल्न सक्दैन, ठुलो माछाले सानो माछामाथि उत्पीडन र शोषण गरिराखेको छ। हाम्रो देश एउटा खरायो जस्तै सानो छ र भारत सिंहको रूपमा हाम्रो देशलाई गर्जन गर्दै आफ्ना अङ्कुशहरू, आफ्ना नङ्ग्राहरू फिटाउँदै हाम्रो देशमाथि अतिक्रमण गर्दैछ। हामी बालेन्द्र शाहलाई भन्न चाहन्छौँ के नेपालले भारतको कुन कुन सीमा मिचेको छ? हाम्रा नेपालका जिल्लाहरू कुन कुन भारतीय भूमिमा पर्दछन्? के काठमाडौँ राजधानी भारतको हो? स्पष्ट भारत बालेन सरकारले स्पष्ट रूपमा सत्य तथ्यसहित प्रमाण दिएर बोल्नु पर्यो। हामी रासोपाका सभापति रवि लामिछानेमाथि पनि प्रश्न गर्न चाहन्छौँ। बालेन शाहले संसद भवनमा लेख्ने मान्छेलाई जनताको कठघरामा उभाउनु पर्यो। यदि त्यो भाषण बालेन शाह आफैले गरेको हो भने उनले त्यसरी मल्लाटी भट्टी पसलमा गर्ने कुरा संसद भवनमा गर्न मिल्दैन। संसद भवन भनेको जनताको बलिदानले सिंचित गरेको, देशको गौरव लेखिएको, देशको न्याय स्वतन्त्रताको प्रतीक हो। कुनै चिया गफ गर्ने पसल र चौतारी होइन। नेपाली जनताको सामु एउटा संसदीय मर्यादा, एउटा अराष्ट्रिय तत्त्वले देशद्रोही कुरा गरिरहँदाखेरि रासोपाका सांसदहरू ठुलो ठुलो हेरेर ताली पड्काइराखेको छन्। एउटा देश बेच्दा, देशको घाँटी नमेट्दा, देशद्रोही अभिव्यक्ति दिँदाखेरि जनताहरू लाचार मानेर जय रासोपा जय घन्टी भनेर एउटा गुणगान, एउटा दासगान बजाइरहेका छन्। यो नेपाली देशभक्त जनताहरूलाई यो कुरा असह्य हुन्छ। हामी राष्ट्रिय स्वाभिमानमाथि बोलेका कुनै पनि कुराहरू क्षम्य छैनन्। हामी बालेन सरकारलाई क्षमा याचना पनि दिन सक्दैनौँ, किनकि यसको गहिरो गम्भीर असर हाम्रा सन्ततिहरूले, हाम्रा पुस्ताहरूले पुस्तौँसम्म बेहोर्नुपर्छ। यसको स्पष्ट रूपमा असर नेपालमाथि भारतीय मिडियाहरूले बोलेका गैर जिम्मेदारीपूर्ण कुराहरूले हाम्रो नेपाली जमिनमाथि, भूगोलमाथि, राष्ट्रियतामाथि र संस्कृतिमाथि ठाडा चुनौतीहरू भारत सरकारले दिँदै आइरहेको छ। भारतीय सुरक्षाकर्मीहरूले नेपाली भूभागमाथि मल्लाप्ती आउने र आफ्ना तुच्छ व्यवहारहरू प्रकट गर्ने कुरा बालेन सरकारले झन् एउटा मार्ग प्रशस्त गरिदिएको छ। हामी के भन्न चाहन्छौँ भने रवि लामिछानेको भारत भ्रमणको जमिन तयार पार्नका लागि बालेन शाहले एउटा स्पष्ट रूपमा भारतीय मोदी सरकारको गुलामी गर्नका लागि यस्ता अभिव्यक्तिहरू दिइराखेका छन्। आजसम्मका जति भ्रष्ट, जति देशद्रोही भनेका सरकारहरूले पनि यो प्रकारको दुस्साहस गरिरहेका थिएनन्। देशको स्वाभिमानमाथि, देशको सार्वभौमसत्तामाथि, देशको भौगोलिक अखण्डतामाथि यदि कुनै पनि देशको प्रधानमन्त्री, कुनै पनि सर्वोच्च शक्तिमा रहेको व्यक्तिले यो कुरा बोल्छ भने त्यसलाई यो देशको नागरिकता त्याग गर्नुपर्छ। हामी बालेन सरकारलाई के भन्न चाहन्छौँ भने तिमीले नेपाली नागरिकता त्याग गर र जनताको अगाडि माफी माग, नभए तिमीलाई जनताहरूले जसरी हिजो केपी ओलीहरूलाई बालुवाटारबाट एरोप्लेन निकालेर प्रहरीहरूले उद्धार गर्नु परेको थियो, जनताहरूले अर्को हवाईजहाज ठिक्क पारिराखेका छन्। र हामी सम्पूर्ण देशभक्त नेपालीहरूलाई के भन्न चाहन्छौँ भने यो समय देशभक्त नेपालीहरू एकताबद्ध हुने समय हो। कसरी कुन खेल खेलिरहेको छ हाम्रो देशमाथि, कुन कुन विदेश।
त्यो अभिव्यक्ति तुरन्त सच्याउ, सच्याउने मात्र होइन, तिमीले राजीनामा देऊ, होइन भने नेपालको विद्यार्थी आन्दोलनले तिमीले हिजो विध्वंस मचाएर सिंहदरबारमा आगो लगाएर, संसद भवनमा आगो लगाएर, सर्वोच्च अदालतमा आगो लगाएर जसरी तिमी अहिले संसदभित्र छिरेर नेपाल देशका विरुद्धमा, नेपालको सार्वभौमिकताका विषयमा, नेपालको भौगोलिक अखण्डताका विरुद्धमा जे अभिव्यक्ति दिएका छौ त्यो महँगो पर्नेछ र नेपालको विद्यार्थी आन्दोलनले तिमीलाई सडकमा ल्याएर तिमीलाई घिसार्नेछ भन्ने म यहाँबाट चेतावनी दिन चाहन्छु। बालेन्द्र शाहले हेक्का राख्नुपर्छ। नेपाल आजसम्म नेपालले कसैको भूमि हडप गरेको पनि छैन, नेपालले कुनै पनि देशको सिमाना मिचेको छैन र तिमीले चाहिँ हुँदै नभएको कपोकल्पित कुरा गरेर नेपाली सार्वभौमिकतामाथि चुनौती खडा गर्न चाहन्छौ भने तिमीलाई हामी भन्न चाहन्छौँ, तिमीले एक दिन यसको मूल्य तिमीलाई एक दिन महँगो पर्नेछ र तिमीले अब यो देशमा तिमीले प्रधानमन्त्रीको कुर्सीमा बसिरहने तिमीलाई नैतिक अधिकार पनि छैन। तिमीले जे अभिव्यक्ति दिएका छौ तिमी तुरन्त राजीनामा देऊ। राजीनामा दिएनौ भने तिम्रो सिंहदरबारभित्र विद्यार्थी आन्दोलन छिरेर तिमीलाई सिंहदरबारबाट सडकमा ल्याउनेछ भन्ने कुरा राख्दै तत्काल त्यो नेपालको नेपाली जनताको करबाट पालिएको संसद, यदि त्यो संसदभित्र राष्ट्रभक्तहरू छौ भने, त्यो संसदभित्र राष्ट्रिय स्वाधीनताका पक्षधर छौ भने बालेन्द्र शाह अब संसद भवनभित्र छिर्यो भने तिमीले जुत्ता हान, तिमीले बालेन्द्र शाहलाई जुत्ताको माला लगाऊ। यदि होइन भने नेपालको विद्यार्थी आन्दोलनले बालेन्द्र शाहलाई जुत्ताको माला लगाएर काठमाडौँ रिङ रोड वरिपरि घुमाउनेछ भन्ने म चेतावनी दिन चाहन्छु। र बालेन्द्र शाहलाई हेक्का होस्, नेपालको विद्यार्थी आन्दोलनलाई यहाँभन्दा अगाडि केही समय अगाडि नेपाली विद्यार्थी आन्दोलनलाई, नेपालका विद्यार्थी सङ्गठनहरूलाई बालेन्द्र शाहले प्रतिबन्ध लाउन खोज्यो र हामी सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छौँ।
कि सर्वोच्च अदालतले त्यसको कदम जो नेपालको विद्यार्थी आन्दोलनलाई खारेज गर्ने, नेपालका विद्यार्थी सङ्गठनलाई खारेज गर्ने जो हरकत बालेन्द्र शाहले गरेको थियो त्यसलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अब नेपालको प्रधानमन्त्री जनतालाई भुल भुलैयामा पारेर जनतालाई तपाईँको चाहिँ एउटा गलत आश्वासन दिएर जो प्रधानमन्त्रीको कुर्सीमा विराजमान बालेन्द्र शाह छ त्यसलाई अब यो देशबाट लखेट्नेछौँ, यो देशको सिमाना गराउनेछौँ, त्यसलाई चारबाट मुडेर जुत्ताको माला लगाएर हामी त्यसलाई नेपालको विद्यार्थी आन्दोलनले त्यसलाई लखेट्नेछ भन्ने कुरा राख्दै र तत्काल प्रधानमन्त्री बालेन्द्र शाहले उक्त अभिव्यक्ति सच्याउनुपर्छ। सच्याएर मात्रै हुँदैन, प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्रीको कुर्सीबाट राजीनामा दिनुपर्छ। राजीनामा दिएर मात्र हुँदैन, राजद्रोहको मुद्दामा बालेन्द्र शाहलाई पक्राउ गरेर त्यसलाई जेल हाल्नुपर्छ। म संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट यो माग गर्दै।